Welcome back to my new day, new vlog. Vlog सुरुवात भइसकेको छ तर घामसाम लागेको छैन। 12-1 बजिसक्यो। यता त पुरा के भन्छ यसलाई, चिकन चटपट बन्ने तयारीमा छ। मासु सासु चाहिँ चट्ट। चिकन चटपट सटपट तपाईँहरूले खान मन छ भने आउन सक्नुहुन्छ यता बन्जी आएको बेलामा। ल केटा चाहिँ मासु छ यता चाहिँ, अनि यहाँ खान नपाएर बेहाल हुनुभएको छ भन्दा नि मासुको गन्धले गरेर हो कि यसले यहाँ खान खोजिरह। म चाहिँ अब यहाँ मासु भुट्नु पर्ने हुन्छ चिकन चटपटको लागि। त्यसैले दादाले अब यहाँ के के गर्छ हेरिदिनु होला। टक्क भएर ग्यास बाल्यो लाइटरले, त्यसपछि चाहिँ सानो झाँगामा भुट्दै हुन्छ। सानो झाँगा बसाल्यो। अब यसलाई चाहिँ के भन्छ त्यसलाई, मसला ससला दल्नु पर्ने हुन्छ केटा। अनि मसला ससला दलेपछि भुटेर राखिदिने। म त मोरो भनेको मसला ससला राखेर अब भुटिदिनु पर्ने हुन्छ। यता फेरि कता खाना पाइएला भनेर आसमा ह्या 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 गर्दै बसेछ यार। हैट, भर्खरै नआएको केटा हो, कस्तो रुगा लागेको जस्तो न कस्तो कस्तो भइसक्यो यहाँ। गर्मी फेरि ओभर गर्मी छ कि। तेल धेरै भयो क्या। चट्ट हालिदियो त, जम्मै हालिदिनु पर्छ क्या। तेल चाहिँ उछट्टेको अवस्था, त्यसलाई चाहिँ एकछिनमा चलाउनु पर्ने हुन्छ। म त्यसलाई मासुको गन्ध आइसक्यो र अनि हुन्छ बाबु अहिले दिन्छु। यतातिर चाहिँ चलाइराख्नु पर्ने हुन्छ केटा। फेरि एकैतिर पकाइ तरकारी पकाइदियो पकाइदियो भन्दाखेरि यो तितो न तितो यो मसलाहरू हालेको भएर डाइरेक्ट तेलमा हाल्दाखेरि अलिकति हुन्न, त्यही भएर चट्ट अब यसलाई यहाँ एकछिन छोडिदिनु पर्ने हुन्छ। ल भ्लग बन्दैछ फेरि भन्दा नि कति दिनपछि बनाएछु फेरि यार, कस्तो कस्तो भइसक्यो भ्लग बनाउन। त्यो नि अब यता चाहिँ इन्द्रेणी चल्दैछ, यतातिर चाहिँ मासु भुट्दैछु म केटा। मासु चट्ट भुट्यो। क्वालिटीको मासु हेरौँ है ल, यस्तो दामी दामी पिस भएको छ। यो टी सर्ट हुन्छ घरैभरि रहेछ त, नयाँ टी सर्ट किन्नु किन्नु पऱ्यो र। यो यस्तो टी सर्टहरू रहेछ त घरैभरि, किन किन्ने र नयाँ। बाबु उता जाऊ। होइन बाबु, how are you? मेरो हातमा मासु गनाइछ के अरे, अनि यसलाई हातमा त सुनेछ। यता यता बाबु उता हाई। चट्ट अब चाहिँ धेरै बेर राख्नु पर्दैन। अनि चाहिँ हिजो चाहिँ हाम्रो यहाँ के भन्छ अरे, तल किचन खाली छ नि त, किचनमा चाहिँ को के अरे फिल्मको सुटिङ यहाँ के भन्छ अरे यो बन्जीबारी चाहिँ रिसोर्ट जस्तो नि छ, त्यहाँ चाहिँ फिल्मको सुटिङ गर्न आउनुभयो रहेछ। कुन फिल्म भन्थे, छ माया छपक्कै 3 हो कि यहाँ, दिपराज गिरी र के भन्छ दिपश्री निरौलाको फिल्म, त्यसमा चाहिँ आउनुभएको थियो। त्यही भएर अनि यसो त्यति बेला चाहिँ अलि पसलमा बिजी बिजी भइयो, त्यही भएर अनि भिडियो सिडियो चाहिँ खिचिनँ मैले, फोटो चाहिँ खिची यता कतै हालिदिन्छु म। उहाँहरू आएर चाहिँ उहाँहरूले चाहिँ फिल्म अब यस्तो ठाउँ ठाउँमा गएर सुटिङ गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा त्यहीँ हुन्छ नि, अब होटल सोटेलहरू हुन्छ, त्यस्तोमा गएर चाहिँ नखानु हुँदो रहेछ। त्यहीँ अब आफैले कहाँ कहाँ अब ठाउँ बनाएर, अब जस्तै खाली ठाउँहरूमा सोधेर त्यस्तोमा बनाएर खानु हुँदो रहेछ। त्यही भएर अनि यहाँ बाहिर हाम्रो घर बाहिर उ त्यो के अरे यो सानो कटेज जस्तो छ, पहिले यहाँ चाहिँ खाजा घर थियो, त्यो खाली छ अहिले। अनि त्यही भएर त्यहीँ हामीले पैसा त्यसो पनि दिन्छौँ, सफा सफा पनि गरेर छोडिदिन्छौँ लास्टमा भनेर। अनि त्यहाँ गर्ने भनेर सोध्नु भयो रहेछ। त्यहाँ चाहिँ अनि फेरि बेचिसक्नु भयो अरे, अनि बन्द छ। अनि त्यहाँ फेरि त्यहाँ हाम्रो घर पछाडि बनाउनु लाग्यो नि समाज घर, त्यही समाज घरमा चाहिने यो बालुवा सालुवा के के फोहोर छ, त्यही भएर त्यहाँ अलिक गाह्रो हुन्छ, टोइलेटहरू पनि छैन भनेर अनि बाबाले चाहिँ यहाँ तल दिनुभयो रहेछ। अनि तल चाहिँ भित्र त्यो किचन ठुलै छ किचन, त्यो किचन खाली थियो त्यहीँ। अब 40 जनालाई भन्नु थियो 40 जनालाई पकाएर खानुभयो। अनि अरू त त्यही केटा, अब एउटा केही नभए नि मेमोरिज भयो भन्ने कुरो। अहिले म बरु तल गएर, तल गएको बेलामा किचन सिचन देखाइदिन्छु। त्यहाँ चाहिँ कति 3 जना कि 4 जना हुन्थ्यो पकाउने स्टाफ, उहाँहरूले चाहिँ पकाउनु हुन्थ्यो 40 जनाको लागि खाना। त्यहीँ तल बसेर अनि बेलुका बेलुकातिर आएर खानु थियो उहाँले, पारी सुटिङ गरेर अनि आएर अनि फेरि बेलुकातिर फेरि गइहाल्नु भयो। राम्रो लाग्यो, भेट्न पाइयो। अन्त त्यही केटा अब यहाँ बोल्दा बोल्दा रातो रातो भइसक्यो, यस्तो दामी भइसक्यो। अब यसलाई चाहिँ चट्ट होइन अब डब्बामा राखेर अब चटपट अहिले चाहिँ हुन्न, दिउँसो चाहिँ अलि त्यति हुन्न, बिहान र दिउँसो बेलुका बेलुकातिर चाहिँ चटपट भन्नेहरू आउनुहुन्छ। अनि चटपट भन्नेलाई पनि त्यति बेला मासु चाहिएको आयो, त्यही भएर अहिले फ्रेस फ्रेस बनाएर राखेको। न पहिलाको चटपटहरू बिकेछ, केही नभए अलिअलि भए पनि मान्छेहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद। दादा चाहिँ आजभोलि त्यति बाहिरतिर डुलेको पनि छैन, घरै छु। अब हेरौँ, छुस्सो छुस्सो अब घुम्न पनि गइन्छ, तर प्रायः जस्तो अब घरै हुन्छ होला। यहीँ घरतिर छुस्सो छुस्सो भ्लगहरू नि बनाउनै पऱ्यो। त्यस्तो कन्टेन्ट सन्टेन्ट चाहिँ केही छैन, त्यही नि डेली लाइफ जस्तो अब जे हुन्छ जे आउँछ मजाले पचाउँछ भने जस्तो हाजमोला जस्तो केटा। यतातिर चाहिँ पाकिसक्यो भने नि भयो। अब यो यसलाई चाहिँ म अब बन्द गरिदिन्छु। ल म चाहिँ यहाँ खनाइसकेको यहाँबाट। अनि यत्तिको राम्रो राम्रो भयो पिसहरू। अनि मैले चाहिँ धेरै किन नबनाएको भन्दा अहिले चाहिँ त्यस्तो भर्खर भर्खर सुरु भएको भएर त्यो त डिमान्डहरू बढी छैन, त्यही भएर थोरै मासुको बनाएर राख्छु। अनि जस्तै 4-5 प्लेटको लागि मात्रै बनाएर राख्छु। अनि अब मान्छेहरू बढी आउँदै जानुभयो भने पछि डिमान्ड बढ्दै गएपछि फेरि क्वान्टिटी नै बढ्दै जान्छ हाम्रो। अनि खास हामीले चाहिँ यो मासु चाहिँ के भन्छ अरे, अब हामीले खाइन्छ नि बिहान बिहान बेलुका तरकारीमा मासु खाइन्छ, त्यो मासुको आधा चाहिँ के अरे फलफल मासुको चाहिँ यस्तो बनाएर राख्छु, भन्दा नि यस्तो छुट्याएर राख्छु अनि चटपटको लागि बनाउँछु। अनि अरू चाहिँ रहेको चाहिँ अब हामीले खाइन्छ। त्यही भएर त्यस्तो बासी सासी नि हुन्न, ए बासी सासी नि हुन्न। अनि के अरे क्वान्टिटी पनि ठिकैको बनाउँछु अनि क्वालिटी पनि राम्रो हुन्छ। त्यही एउटा अब यसलाई चाहिँ यहाँ चट्ट अब एउटा अलि सेलाउँछ अनि डब्बामा हालेर राख्नुपर्ने हुन्छ, किनकि अब बेलुका चाहिन सक्ने छ, ए चाहिन सकिन्छ र चाहिन्छ होला। अनि अब यहाँ टी सर्ट छ, के अरे मलाई चाहिँ टी सर्ट एउटा गर्मी लाउने टी सर्ट र प्यान्ट किन्दा नि भन्नु थियो के अरे। अनि यहीँ रहेछ घर, भएको भए त किन किन्न पर्यो भनेर। यो नयाँ टी सर्ट रहेछ, यो टी सर्ट चाहिँ यसो ट्राई गर्नु पऱ्यो, लाउनु पऱ्यो, कस्तो हुँदो रहेछ यो, ठुलो हुन्छ कि सानो हुन्छ। अब म यो लाएर आउँछु है त्यो केटा। गर्मी लास्ट गर्मी छ, त्यसमाथि यहाँ पकाउने गर्दाखेरि झन् ओभर गर्मी हुन्छ। ल केटा, टी सर्ट चाहिँ अलि यस्तो टाइप्सको रहेछ, अलि मोटाइ छ, त्यही भएर भद्दा भद्दा देखियो होला। ऐनामा चाहिँ यहाँ यत्तिको देखियो। टी सर्ट चाहिँ अलि राम्रो राम्रै रहेछ होइन, यत्तिको भयो भयो। टी सर्ट चाहिँ अब एउटा यो छ नयाँ, अनि मैले लाएको थिएँ हिजो, यो पनि धोइदिने हो किनकि म नुहाएको थिएँ त्यही भएर। अनि यो टी सर्ट छ एउटा निलो सादामा, गर्मी हुन्न नि त यसले। अनि क्वालिटी नि यसको राम्रै छ, त्यस्तो त्यो पसिना साह्रै सोस्ने खालको कपडा पनि छैन, क्वालिटी राम्रै छ यो टी सर्टको। अनि अरू कुरा चाहिँ अब के गर्नुपर्छ भने मेरो चाहिँ के काम छ, अब कपडा धुन्छु होला म केटा। अनि त्यसपछि बेलुकातिर बरु कतै गएर भिडियो सिडियो बनाउँछु कि भन्ने आश छ मेरो। त्यही पनि अब भयो भने भइहाल्यो, नभयो भने भइहाल्यो। काम यहीँ घर काम पऱ्यो भने चाहिँ म जान्न होला, नत्र चाहिँ यहीँ हुन्छ केटा। आफ्टर लङ टाइम दादा फेरि भ्लगिङ एरामा छिरिसकेको छ। दादाले अब डेली भ्लग बनाउँछ केही न केही, के अरे भिडियो राम्रो नबनाए नि अब केही न केही चुतिया चाहिँ गर्दै हाल्छु म, किनकि यत्तिकै बस्दा चाहिँ झ्याउ लाग्छ। त्यही भ्लग पनि अब आफूले इन्ट्रेस्ट भएपछि बनाउन मन लागिराखेको हुन्छ, तर बनाउन चाहिँ किन पाउन्न भने कन्टेन्ट केही छैन। अनि कहिलेकाहीँ चाहिँ फेरि झ्याउ लाग्छ केटा, फेरि त्यस्तै छ चुत बानी, पागल जस्तो छु, त्यही भएर you feel me. बाहिर चाहिँ मस्त हावा चल्दै रहेछ यार यही बेलामा। कपडा सपडा धोइहाल्नु पऱ्यो, कपडा सपडा चाहिँ धोइहालेर अनि त्यसपछि चाहिँ हुन्छ कुरो केटा। ल म चाहिँ अब कपडा धुन जान्छु, मोबाइल चाहिँ चार्जमा राख्छु, त्यसपछि कपडा धोइसकेपछि तपाईँहरूलाई भेट्छु है त। ल पिस आउट। ल हुन्छ है। यहाँ एक पाथी कपडा छ, कपडा धुनुपर्ने हुन्छ। के कसो हे के कसो यसलाई फेरि हटाउँछ मलाई, यसलाई चाहिँ साइड लगाइदिनु पर्ने हुन्छ। पानी चाहिँ आइछ होला। मम्मी हो यहाँको खै र त्यो ठुलो देप्ची, पानी आएन है धारामा त। अँ को हँ आएन खोइ, खोल्नु त। यहाँ माथि किन आउन्न त फेरि? आकाशबाटै पानी पऱ्यो क्या यार। यहाँ माथि त धारामा पानी आएन। पानी आएन, कसरी धुने र अनि? तल जानु पर्ने भयो, पानी आएन यहाँ माथि। चाहिँ बाइक छ दादाको, अनि यता चाहिँ यहाँ छ किचन। यहाँ यति ठुलो किचन छ। अनि यहाँ खाली ठाउँ थियो र दिदिएको हिजो, अनि यहीँ बनाएर खानुभएको थियो। अनि अघि बनाएको चटपट, चिकन चटपट के अरे भाइहरू आएर खाइसकेको छन्, एक प्लेट गइसकेको छ। त्यसपछि चाहिँ अरू चाहिँ यता पनि छ, अनि छ चट्टको एउटा बस्ने ठाउँ, अनि बाहिर भइहाल्यो। अनि यतापट्टि नि म यस्तै कुर्सी टेबल थप्ने सोचमा छु। हेरौँ अब के कसो हुन्छ। बाहिर चाहिँ अहिले चाहिँ डर हो, पानी परिरहेको अवस्था, मौसम हेर्न सक्नुहुन्छ। ओइ असिना नि खसिसक्यो, म यसो देखाइदिन्छु है बाहिर छुस्स। अलिअलि चाहिँ बाढी पहिरो आए जस्तो भएछ सानोतिर। अनि बाइक चाहिँ यतातिर छ। छु यहाँ झ्याल खुल्लै रहेछ यार। ल अनि दादा चाहिँ अब यहाँभित्र बसेर भाँडा माझ्ने कार्यक्रम हुन्छ दादाको चाहिँ। चटपटहरू हल्का फुल्का भए नि बिक्दैछ तपाईँहरूलाई। अब चिकन चटपट बन्जीमा अन्त भन्दिनँ म, अन्त नि पाइन्छ भन्ने सुनेको थिएँ सुन्न त, तर चिकन चटपट अनि दहीपुरी अनि अरू अरू जस्तै स्पेसल आइटमहरू त्यहीहरू भयो। अनि चाहिँ अरू चाहिँ के भन्छ अरे, नर्मल रेगुलर चटपट सटपटहरू खाने, चटपट पानीपुरी अनि चिया, नर्मल घरमै बन्ने चिया कफी। अरू चाहिँ हुक्का पनि छ हाम्रोमा। अनि हुक्का चाहिँ यहाँ छ, सफा गरेर राखेको। अनि यो भाँडा चाहिँ जुस बनाउने, यो के अरे सिजन अनुसारको जुस पनि खान सक्नुहुन्छ तपाईँहरूले। अब यता वरिपरि अब यही सेरोफेरोभित्र पाइने के अरे के भन्छ त्यसलाई, फ्रुटहरू के, त्यसको जुसहरू चाहिँ अब तपाईँहरूले खान मन छ भने त्यो पनि हामीले उपलब्ध गराउन सकिन्छ तपाईँहरूलाई। अरू चाहिँ त्यही हो। अरू चाहिँ यता छ एउटा बस्ने ठाउँ, अनि अगाडि छ बस्ने ठाउँ, छेउमा चाहिँ यतापट्टि चाहिँ इन प्रोसेस, अब त्यहाँ पनि एउटा चट्ट बस्ने ठाउँ बनाउँदैछु म। त्यसपछि त्यता पनि बस्ने ठाउँ हुन्छ एउटा। अरू त त्यही हो केटा। ल दादा चाहिँ भाँडा हान्छ होइन अब। That's the end of the video. हिजो चाहिँ, आज चाहिँ अर्को दिन। हिजो चाहिँ के अरे भिडियोको इन्डिङ नगरेर रहेछु। पछि पानी पऱ्यो बेलुकातिर, त्यही भएर कतै गइनँ। अनि पछि राति चाहिँ थाहा थिएन दाइको बर्थडे भनेर। अनि बेलुका चाहिँ बर्थडेमा गएँ म यसो छुस्स, अनि त्यसपछि घर आएर सुत्थेँ। त्यस्तो भिडियो सिडियोहरू अरू केही बनाइनँ। नर्मल डेली लाइफमा अब के भइरहेको तपाईँहरूलाई अपडेट दिउँ भनेर मात्रै भ्लग बनाइदिएको हिजो, त्यस्तो स्पेसल केही छैन। अब आजको दिन फेरि के हुन्छ आजको दिनमा, त्यो चाहिँ मैले फेरि अब आजको दिन पनि भ्लग बनाउँछु, फेरि त्यो भ्लगलाई पनि माया गरिदिनु होला। त्यति भन्दै टिल then piece out.